साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु त के भन्नु, मलाई चाहिँ हल्का रुगा खोकी अनि यो घाँटी दुख्ने भइरहेछ अनि एकदम खोकी लाग्ने भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक सन्चो छैन भन्नु पर्यो। अनि साथीहरू, हिजो चाहिँ बहिनी र मैले चाहिँ झुल लिएर आएको थियौँ। मच्छरहरू एकदमै लाग्न थाल्यो कि गर्मी झन् झन् बढेको बढै, अनि मच्छरहरू धेरै लागेको भएर चाहिँ झुल नभई नहुने भयो। अनि झुलहरू लिन गएको थियौँ अनि लिएर पनि आयौँ कि। मैले चाहिँ टेन्टवाला, यो टेन्टवाला लिएर आएको, अनि बहिनीले चाहिँ नर्मलवाला लिएर आएको थियो। अनि मेरो चाहिँ ठिकै भयो बेडमा होइन। मैले चाहिँ टेन्टवाला ल्याउनुको कारण चाहिँ मेरो चाहिँ झुन्डाउनलाई काँटीहरू छैन क्या यहाँनिर वालमा, अनि बहिनीको चाहिँ थियो यतापट्टि। अनि उसले चाहिँ नर्मलवाला काँटीमा झुन्डाउनेवालै लिएर आएको थियो सिङ्गल बेड भनेर। अनि लिएर त आएको, तर उसको चाहिँ सिङ्गल बेड भए पनि त्यो वाला झुल चाहिँ भएन कि, सानो भयो। अनि त्यही भएर चाहिँ हामी त्यसलाई एक्सचेन्ज गर्न, त्यो पनि डबल साइजकै ल्याउन पर्यो भनेर जानलाई रेडी हुँदैछौँ। गाइजहरू, हेर्दै गर्नुहोला। मैले चाहिँ यो टेन्टवाला लिएर आएको, मेरो चाहिँ काँटीहरू पनि छैन झुन्डाउनलाई होइन, त्यही भएर चाहिँ यो टेन्टवाला लिएर आएको मैले चाहिँ।
अब चाहिँ हामी रेडी भएर हिँडेको। यो फुल चाहिँ मैले रोपेको साथीहरू, सानो गमलामा, कहिले फुल्छ खै।
मेरो चाहिँ पैसा पनि थिएन अनि एटिएममा आएको छु साथीहरू। आउट अफ सर्भिस रे हौ, कस्तो रिस उठ्दो। म चाहिँ फेरि अर्को एटिएममा आइसकेँ।
अब चाहिँ हामीले कामसाम सकेर फर्किँदैछौँ। अगाडि अगाडि बहिनी हिँडिरहेछ, म पछाडि पछाडि छु।
ल, हामीले चाहिँ डबल बेडको पिङ्क कलरमा लिएर आइसक्यौँ साथीहरू। यो चाहिँ हुन्छ होला सायद।
अनि मलाई चाहिँ मकै भटमास खानु मन लाग्यो कि साथीहरू आज चाहिँ। अनि पानी पनि पर्ला जस्तो भएको छ अहिले। अनि मकै भुट्न थालेँ म चाहिँ मकै। अनि यो चाहिँ भटमास भयो। मकै चाहिँ खासै राम्रो रहेनछ, फुलै उठेन कि साथीहरू, हेर्नु न पुरा त्यो के भन्छ ठेट्ना ठेट्ना टाइपको भइरहेछ। पुरानो मकै भएछ साथीहरू, नयाँ अलि राम्रो खालको पाएन। पुरानो मकै भएको भएर फुल पनि नउठ्ने के। अनि माथि चाहिँ उभिएर कस्तो गाह्रो भयो के, अनि यहाँ बसेर।
अनि यहाँ भुइँमा झारेर भुट्दैछु। यहाँ यति भुटी पनि सकेँ। अनि यता ढोकाबाट चाहिँ एकदम हावा चलिरहेछ कि, अनि आगो बल्नै दिएन। अनि यहाँ यसरी कार्टुन राखेर यहाँ हावा छेलेर चाहिँ भुटिरहेको छु मकै। यति भुटिसकेर भटमास पनि भुट्नुपर्छ अनि खानुपर्छ। साथीहरूलाई मकै भटमास कतिको मनपर्छ हौ।
ल साथीहरू, मकै भटमास पनि भुटिसकेँ, अब खाने हो। मही पनि छ, महीसँग खाने हो मकै भटमास। हजुरहरूलाई नि मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, have a good day.